हत्याको आरोपमा मलाई बेनी जिल्ला प्रहरी कार्यालयदेखि कारागार लैजाँदै गर्दा एकजना महिलाले सोध्नुहुन्छ, एकजना महिला प्रहरीले सोध्नुहुन्छ, तपाईँ मैले सानोदेखि चिनेको छु दाई, तपाईँ जस्तो मान्छेले यो हत्या कसरी गर्न सक्नुहुन्छ? तपाईँ त आफै आएर आत्मसमर्पण गर्नुभयो, तर पनि मलाई विश्वास नै छैन कि तपाईँले कसैको हत्या गर्नुभयो भनेर। तर पनि विश्वास लाग्न सकिरहेको छैन। लामो सास फेर्दै म, हो बहिनी, हो बहिनी, म पनि कहिले कहिले कल्पना समेत गर्न सक्दैन थिएँ यस्ता कार्य मदेखि होलान्, म पनि कुनै दिन हातमा हतकडी लगाएर कारागारको बन्दी जीवन बिताउनु पर्ला भनेर। तर विडम्बना आज म हत्यारा पनि भएँ, बन्दी जीवन पनि बिताउँदैछु। फेरि प्रश्न वर्षाउन थालिन् ती बहिनी, किन यसरी यो सब भयो त छोटो समयमा नै? फेरि प्रश्न वर्षाउन थालिन् ती बहिनी, किन कसरी यो सब भयो त छोटो समयमै दाजु, किन? मसँग जवाब त प्रशस्तै थिए बहिनी। समय मात्रै छोटो देखिएको, कथा त धेरै लामो छ। जुन कथा सुन्नलाई अब तपाईँ नै कारागारमा गाड बस्नुहोस् अनि बिस्तारै सबै कुरा भनौला। ल दाई, तपाईँलाई थाहा छैन म कारागारमै गाड छु नि, 3 महिना भयो म यहाँ आएको। ए हो र, धेरै राम्रो भयो। झन् मन बरालिएको बेला बहिनी दाईसँगै मनका सुख दुःखका कुराहरू गरेर दिनहरू बित्ने भए। कुरा गर्दै जाँदा बाटो काटेको पनि पत्ता नै चलेन। कारागार आइपुग्यो। मलाई भित्र जानु दाई, अब भाग्यको मामा घर बस्नुहोस्, बाँकी कुरा भोलि सुनौला हजुरको। हस्। भित्र कोही मुढा बन्दै थिए, कोही नाम्लोको पाता बुन्दै थिए। आखिर जे जसरी जेल परे तापनि मान्छे नै त हुन् नि यिनीहरू। यिनीहरूसँगै बाँकी समय बिताउनु छ मैले। त्यसैले पहिलो दिन सबैसँग परिचय मात्र गरेँ। धेरै सोधपुछ गर्ने कुरा पनि त भएन पहिलो दिनमै। अब बिस्तारै कोही मामा, कोही काका, कोही साथीभाइ बन्नेछन्। त्यो दिन बितिहाल्यो। भोलिपल्टको सोचमा कारागारी जीवन सोच्दा सोच्दै निद्रा नै लागेन। कोल्टो फेर्दा फेर्दै अनगिन्ती सोचहरू आए। परदेशमा नै सही एसी रुम, 24 घन्टा इन्टरनेट, हाइफाई जीवनदेखि एक्कासी यो उडुस उपियाँ मच्छरको राजधानी मानिने कारागारमा रात बिताउन साह्रै गाह्रो भयो। कोही घुर्दै सुतेका थिए, कोही बरबराउँदै सुतेका थिए। म भने सबैको साँची बनेर बसिरहेको थिएँ। काली खोला र म्याग्दी खोलाको दोभान रहेको कारागारमा खोलाको सुसुवाट नसुने त कुरै भएन। खोलाको सुसुवाटसँगै बेनीदेखि काठमाडौँका लागि छुटेका बसहरू एकहोरो लामो हर्नले मलाई त्यो दिनमा पुर्यायो। म कल्पनामै थिएँ। त्यो दिन घरदेखि बिदाबारी भएर काठमाडौँ जाने बसेको थिएँ। 4 नम्बर सिटमा एमा केही क्षणमा मेरै उमेरको एकजना महिला आउनुभयो र म झ्यालतिर बसेको थिएँ। केही नबोली बस्नुभयो। हामी बसे पछाडि बसले आफ्नो रफ्तार अगाडि बढायो। मनमा अनेकौँ पीर व्यथा बोकी परदेशको ठाउँको लागि हिँडेकोले मेरो मुहार उज्यालो थिएन। मलाई खासै बोल्न मनै थिएन। तर पनि मेरो छेउमा बस्नुभएको महिलाले भने मलाई बारम्बार बोलाउन खोज्दै हुनुहुन्थ्यो। बहानामा यो काँक्रो कति राम्रो फलेको, एकजनाको होला कि दुईजनाको होला, कति दिन मेहनत गर्छन् होला यति काँक्रो लगाउन, यस्तै यस्तै कुराहरूले मसँग प्रश्न तेर्साइरहनु भएको थियो। मभित्र भने परदेश हिँड्नको लागि आक्रोश, छुट्टै मनका पीडाहरू भएको कारण म उहाँको जवाब दिन असमर्थ जनाइरहेको थिएँ। तर पनि उहाँले मलाई प्रश्न बारम्बार तेर्साइरहनुभयो। बाहिर आँसु नदेखिँदा पनि त मनभित्र मन भक्कानिएर रोइरहेको थियो।
घर परिवार छोडेर परदेश हिँड्नु पर्दा उहाँको प्रश्न मलाई फिका फिका लागिरहेको थियो, किनकि मन बरालिएको थियो, किनकि मन बरालिएको थियो। अब यता फर्किएर पनि पढौँ है त यो गीत। लस्तीमा पुग्नु अगाडि बसले एक्कासी ब्रेक मार्यो। सबै अगाडिको सिटमा ठोकिन पुग्यौँ। गाडीमा बस्दै गरेको गीत पनि सुन साइली सुन साइली 40 कटेसी रमाउला भन्ने गीत पनि बन्द भयो। गाडीको अगाडि हिलो रहेछ, हिलोमा एउटा ट्याक्सी फसिएको रहेछ, त्यही देखेर नै गाडी रोकिएको रहेछ। सबैजना गाडीबाट उत्रिए, ट्याक्सी निकाल्नलाई सहयोग गरे। म भने झ्यालबाटै निहाल्दै बसिरहेँ। सँगै बसेकी महिलालाई पनि राम्रो चान्स मिल्यो बोल्ने एकछिन। मेरो ब्याग समाइदिनु न, म पनि हेरेर आउँछु भन्दै ब्याग मेरो हातमा दिइन् र झरिन्। झरेको केही पलमै ट्याक्सी हिलोबाट निक्लियो अनि सबैजना आफ्नो आफ्नो सिटमा आएर बसे। बसले फेरि रफ्तार अगाडि बढायो। मालढुङ्गा पुग्दै धेरै मानिसहरू चढे बसमा, उकुस मुकुस भयो। हामीहरू कोही पनि सिट क्षमताभन्दा बढी मान्छे रहेछन्, जाँदैनौँ, अर्को बसमा जाउँला भनेर हामी कसैले पनि सोचिँदैन र हामीले दोष ड्राइभरलाई, खलासीलाई दिने गर्छौँ। सिटको क्षमताभन्दा बढी यात्रु बोकेर बस कुदिरहेको देख्दा हामी भन्छौँ कस्तो यति धेरै मान्छे हालेको रहेछ भन्ने गर्छौँ। तर अन्त्य त हामी नै आफू गलत हो, हामीले नै बसलाई त्यसरी प्रयोग गरिरहेका हुन्छौँ। त्यो बसको पनि हालत त्यही थियो। बसमा कुस्माको घुम्तीमा थियो। एक्कासी मलाई भोमिट भयो। कागज प्लास्टिकको प्रयोग गर्दा गर्दै पनि मेरो पाइन्टमा खसेको थियो। मेरो नजिक बसेको ती नारीले घिन पनि नमानी हेल्प गरिन्। गाडी कुस्मा पुग्यो। केही मान्छे झरे, केही मान्छे चढे। बसभित्रको चाप उस्तै थियो। कोही कुरकुरे, कोही पानी पानी भन्दै गाडीको झ्याल झ्यालमा आउँदै थिए। यतिकैमा ती नारीले मलाई एउटा पानीको बोतल भन्दै पानी किनिन्। यतिकैमा पानी किनेपछि मलाई दिएर भनिन्, मुख खोकल्नुहोस्, अघि भोमिट गरेको मुखमा लागेको छ, अलिकति राम्रोसँग पुस्नुहोस् भनिन्। र मैले पनि उनको कुरालाई माइन्ड गरिनँ, पानी लिएर मुख पुछेँ, मुख खुल्ला गरेँ। बस फेरि आफ्नै रफ्तारमा अगाडि बढिरहेको थियो। मलाई भोमिट भएको कारण, हल्का साँझ परेको कारण, कुस्माको जाडो भएको कारण पनि होला, शरीरमा काँडा उम्रेको थियो, हल्का ज्वरो आएको फिल भयो, शरीर काम्यो जाडोले। त्यो देखेर उनले आफ्नो झोलाबाट पछौरा निकालेर ओढाइदिइन्। मलाई यस्तो लाग्यो कसैले मेरो केयर गर्दैछ। समयसँगै गाडीले पनि रफ्तार अगाडि नै बढाइरह्यो। गाडी पोखरा पुगेर रोकियो। अगाडि मान्छे हानिदिएकोले चक्का जाम भएको रहेछ। बेलुका चक्का जाम बन्द हुन्छ अनि जाने निर्णय भयो। धेरै जसो तसो समय गाडीमै निदाएर बिते। खाना खाइयो, आफ्नो पैसा आफै तिरियो, तर पनि केही बोलचाल भएन उनी र म बिच, किनकि म बोल्न चाहिरहेको थिइनँ। बेलुका 4 बज्यो। सबैले आफ्नो सिटमा बस्न आग्रह गरियो। हामी पहिला नै बसेको थियौँ। पोखरादेखि थप मानिसहरू पनि चढे। हामी बसेको सिटमा हात राख्ने ह्यान्डलमा एकजना बस्दै डबल मिनिङ लाग्ने शब्द प्रयोग गर्दै ती महिलालाई बारम्बार छुने प्रयास गर्दै थियो। उनी पनि असजिलो महसुस गर्दै थिइन्। म पहिलापल्ट सम्झेँ, मलाई कति धेरै हेल्प गर्नुभयो उहाँले, यानि कि उनले मलाई कति धेरै हेल्प गरिन्, मैले पनि त केही हेल्प गर्नुपर्छ नि भनेर साहस गरेर बोलाएँ। पहिलो शब्दमै तिमी तिमी झ्यालतिर गएर बस, म यता बस्छु। उनी खुसी हुँदै झ्यालतिर गएर बसिन्। अघिदेखि डबल मिनिङ गर्दै बोल्ने महाशय पनि बिस्तारै बिस्तारै पछाडि लाग्नुभयो। यात्रा अगाडि बढ्यो। लाटो मान्छे रहेछ भनेको थिएँ तपाईँलाई त, बोल्नु हुँदो रहेछ त।
उनको मुस्कानसहित मलाई भनिन्। मैले पनि जवाफ दिएँ, जब म बोल्न थाल्छु नि अनि तिमी बोल्दिनौ। हो, म धेरै बोल्छु। आजको समयमा यस्तै नै छ। म चाहना हुँदा हुँदै पनि बोल्न सकिरहेको छैन। घर परिवार छोडेर परदेश हिँडेको मन भारी छ, तर परदेश हिँड्नुको पीडा आफैमा छ। भन्नेले त भन्नुहुन्छ नेपालमा गरे के हुँदैन र, फुटपाथमा मकै बेचेर मोमो बेचेर पनि त जीवन चलाउँछन् नि। बाजो बारी खनेर तरकारी खेती गरेर पनि त जीवन चलाउन सकिन्छ। तर म जीवन चलाउन मात्रै नभई धेरै अगाडि बढ्न चाहेँ। फुटपाथमा मोमो पसल नगरेको पनि त होइन। मैले मेरो ठेला गाडी अझै पनि बेनीको चौकीमा छ होला। जति कमाइ हुन्छ त्योभन्दा बढी कर तिर्नुपर्ने, हप्ता दिनुपर्ने। म अन्याय सहन नसक्ने मान्छे, कसैको नजरमा राम्रो बन्न सक्दिनँ। त्यसैले हप्ता असोलीमा केही दादाहरूसँग मेरो झगडा पर्यो। त्यसैको कारण म मोमो व्यापार बन्द गरेर दुबई लागेको थिएँ। पहिलो पटक छुट्टीमा आएर आमाको उपचार गरी फर्किँदैछु। घरमा आमा बिमारी हुनुहुन्छ। घरमा मेरी आमा बिरामी हुनुहुन्छ। दुईवटा दिदी हुनुहुन्छ, बिहे गरेर आफ्नै आफ्नै घरमा घर गरेर बस्नु भएको छ। वृद्ध बाउ र आमालाई घर छोडेर परदेश लाग्न मन त थिएन। साँच्चीकै तिम्रो नाम के हो र कहाँ जान लागेको? केटिएम किन? अनि घरमा को को छौ? कथा उनको पनि उस्तै रहेछ। बाउ बेनीदेखि जोमसोम रोडमा साहुको बुलेरो चलाउने बेला तिप्ल्याङदेखि कालीगण्डकीमा खसेर मृत्यु भएको रहेछ। आमा उमेर किनै भएकोले हुँदा उनलाई मामा घरमा छोडेर अन्तै बिहे गरेर जानुभएको रहेछ। मामा घर बसेर हुर्किएपछि अब जीवनमा केही गर्नुपर्छ भन्ने सोच्दै थिएँ। एक दिनको कुरा हो, म घाँस काट्दै थिएँ। एक दिनको कुरा हो, म घाँस काट्दै थिएँ, गुनगुनाउँदै थिएँ। ढुङ्गे धारामा तिमी नै मन पर्यो संसार सारामा। यही गीत गुनगुनाउँदै थिएँ। त्यही गीत मेरो मामाको कानमा परेछ। मामाले सुन्नु भएछ। मामालाई मेरो स्वर निकै राम्रो लागेछ। भान्जीले गीत गाउन सक्नुहुँदो रहेछ भन्ने लागेछ मामालाई। त्यस पछाडि मामाले नै स्वर मन पराएपछि मलाई केटिएम ल्याएर आफ्नो दोहोरी साँझमा काम गर्न अनुरोध गर्नुभयो। आज पनि म यही दोहोरी साँझमा गीत गाउँदैछु। आज पनि यही दोहोरी साँझमा गीत गाएर नाचेर मेरो दिन बितिरहेका छन्। यस्तै यस्तै कहानी छ भन्दै अमिलो मुहार बनाइन्। मलाई लाग्यो यो संसारमा कथाविहीनका मान्छे नहुँदा रहेछन्, कथा नै नभएको मान्छे नहुँदो रहेछ यो संसारमा। म उनलाई सम्झाउनतर्फ लागेँ। हामी 8 घन्टाको यात्रामा पनि 18 वर्षदेखिको कुरा साट्न सफल भयौँ जस्तो लाग्यो मलाई। हुनसक्छ मन मिलेमा दिनभरमा खुल्न नसकेका राजहरू छिनभरमा खुल्छन् भन्थे, सायद यही होला। गाडी आफ्नै रफ्तारमा बढिरहेको थियो। सबै लाइट बन्द थियो। भिडियोमा तिमी बिना मेरो धड्कन चल्ने छैन, जुनी जुनी साथ दिन्छु, दुई दिनलाई भन्ने होइन भन्ने गीत बजिरहेको थियो। गीतको धुन आफैमा मजेदार थियो। गीत सुनिरहेका थियौँ। सुनसान बाटो चिचोल्दै बस नयाँ बस पार्कमा आइपुगेछ। रातको 3 बजेकोले ट्याक्सी छैन, यति बेला म कसरी जाने भन्दै थिइन् उनले। यतिकैमा मैले उनलाई भने, म बस्ने यही नजिक भएको होटेल रामजाली हो, हिँड जाउँ, त्यहीँ गएर बसौँ। उज्यालो भएपछि म तिमीलाई ट्याक्सीमा चढाएर बिदाई गरौँला। उनले पनि मेरो स्वीकारलाई अस्वीकार गरिनन्, सहजै मेरो प्रस्तावलाई स्वीकारिन्। हामी हिँडेर गयौँ होटेलमा। अपरिचित हुँदा हुँदै पनि विश्वासको आधारमा बिहान 10 बजेसम्मको लागि कोठा सेयर गरेर बस्यौँ। धेरै कुराकानी भए हामीबीच। अब टाढा रहेर पनि सजिलै कुरा गर्ने सामाजिक सञ्जालमा जोडिने भयौँ हामी। मोबाइल नम्बर, फेसबुक, इमो, भाइबर सबैमा साथी बन्यौँ हामी। हाम्रो सामिप्य झन् भन्दा झन् नजिकेर बढ्ने भयो। 10 बज्नै लागेको थियो। होटेलमा झऱ्यौँ, खाना खायौँ, गफ गाफ हुँदै गरे। त्यसपछि मैले उनलाई अब तिमी जानुपर्छ, 10 बजिसक्यो। खाना खाएर छुट्टिने निदो गऱ्यौँ। बाटो अलग अलग, मन मिलेर के गर्नु, बिछोड त हुनु नै छ तिमी र म। जानु त छँदैछ मलाई पनि। मैले उनको ब्याग समाएर ट्याक्सीमा चढाएँ, बिदाई गरेँ। मैले सोचेको थिएन उनी पुगेर म आइपुगेँ हजुर भनेर, हजुर राम्रोसँग जानुहोला भनेर मलाई फोन गर्छिन् होला भनेर मैले सोच्न पनि सकेको थिइनँ। आफूलाई आवश्यक पर्ने सामान किनेर लानुहोला। मैले हजुर सुतेको सिरानी मुनि 1000 रुपियाँ राखिदिएको छु। मसँग धेरै त थिएन, 1000को केही खानेकुराहरू सामान किनेर लैजानुहोला। र मैले एउटा चिनोको लागि म बच्चादेखि सम्हालेर राखेको एउटा घुङ्ग्रू हजुरको हातमा दिएको छु, हजुरको ब्यागमा राखिदिएको छु, त्यो पनि सँगै राख्नुहोला। सायद सक्नुहुन्छ भने जीवनभर सम्हालेर राख्नुहोला। मेरो याद कहिलेकाहीँ त्यो घुङ्ग्रूले मेरो याद दिलाइदिनेछ हजुरलाई भन्दै थिइन्। 1000को सामान लैजानुहोला, मेरो बच्चादेखिको चिनो हो घुङ्ग्रू, सँगै राख्नुहोला है। फोनमा यो शब्दले म मौन रहेँ। म एकछिन केही बोल्न सकिनँ। जीवनमा मलाई यस्तो माया कसैले देखाएको थिएन। मनमा नै धेरै खुसी लाग्यो। म बजार सामान किने। अब भने हतार हतार होटेलको कोठामा आएँ। बेलुकाको 5 बज्न लागेको थियो। हिँड्नुपर्छ भन्ने सोच्दै थिएँ। पुनः उनको फोन आयो, तयार हुनुहोस्, हजुरको समय हुन लाग्यो। वाह, कति ख्याल गर्छौ हो काली, यति धेरै ख्याल नगर, जीवनमा यस्तो धेरै ख्याल नगर, कुनै दिन म तिमी बिना बाँच्नै नसक्ने भएँ भने के गर्छौ? तिमीले जीवनभर साथ पनि त दिन सक्दिनौ नि मलाई। आखिर यो तिम्रो मायाले गर्दा म थप कमजोर हुन्छु, मलाई कमजोर नबनाइदेऊ फेरि। म कमजोर हुन सक्दिनँ र बन्न पनि चाहन्न। उत्तरमा उनले भनिन्, हजुरले भन्नु मात्र होस् न, म त अहिले नै हजुरको घरमा गएर बाउआमाको सेवा गरेर बस्नेछु। भन्नुहुन्छ? ल ल हुन्छ होला, मिले एयरपोर्टदेखि नमिले पुगेर फोन गर्नुहोस् है भन्दै सहमतिमै फोन काटियो। मसँग समय कम थियो, यात्रा लामो थियो। ट्याक्सी बोलाएर हिँडेँ म होटेलदेखि एयरपोर्टतिर। समयमा नै एयरपोर्ट पुगेँ। टिकट चेक भयो, बोर्डिङ पास मिल्यो, सबै भयो। घरमा फोन गरेँ, आमा बुबासँग बोलेँ, दुई दिदीहरूसँग पनि बोलेँ। बिदाबारी भएँ। अब सबै उतै पुगेर फोन गर्छु भनी यतिकैमा फोन काटिदिएँ। फोन काट्न नपाउँदै फेरि आयो सितराको फोन। के हो निष्ठुरी, सम्झिँदा पनि नम्बर बिजी, जीवनमा अरू कोही छन् कि के हो? अघि बसमा त कोही छैन भन्थ्यौ त। जोक गरेको है, नरिसाउनु। काम भयो, सबै चिज भयो भनेर सोध्दै थिइन्। यस, मेरो काम भयो। अबको 10-15 मिनटमा फ्लाइटमा जान्छौँ हामी। म तिमीलाई नै फोन गर्न लागेको थिएँ, अघि नम्बर बिजी थियो। मैले घरमा बुबा मुमालाई फोन गरेँ, दिदीहरूलाई फोन गरेँ, त्यही भएर नम्बर बिजी थियो। अब म फोन राख्छु, मलाई बोल्ने शब्दहरू पनि आइरहेको छैन, मलाई गाह्रो भइरहेको छ। म तिमीलाई नै फोन गर्न लागेको थिएँ, अब तिमीले नै सम्झियौ झन्। म त खुसीले दङ्ग भएँ। घरमा सबैसँग कुरा गरेँ, हाँसो गर्दै मैले भने, मैले त आमालाई पनि भनिसकेको छु नि, बुहारी काठमाडौँ छिन्, गीत गाउने र नाच्ने गर्छिन्, कलाकार हुन्। अब हजुरको सेवामा समर्पित हुने रे, कलाकारिता छोड्ने रे उनले भनेर पनि मैले मुवा बुवालाई भनिसकेँ। अब के छ विचार, जाने हो? गाउँमा गएर घाँस काट्ने, दाउरा बोक्ने, पानी बोक्ने गर्न सक्छौ? नाच्न गाउन छोडेर कलाकार बन्ने तिम्रो सपनालाई लत्ताउन सक्छौ? यस्तै यस्तै कुरा हुँदै थिए। मेरो फ्लाइटमा जानुपर्ने समय आयो।
भनेर मैले फोन काटिदिएँ। यस्तो लाग्दै थियो जब उनले मिस you काले भनिन् नि, मन चसक्क भयो। यस्तो लाग्दै थियो हामी बच्चादेखिका साथी हौँ, एकअर्कालाई निकै गहिरो तरिकाले बुझेका छौँ। भनिन्छ नि, देखेकोले हुँदैन, लेखेको चाहिन्छ। लेखेको नचाहिँदो हो त हृदयदेखि मन पराएकी विनिताले मेरो कुरा बुझ्ती हुन्। आज विनिताकै कारणले त यो जेलको चिसो छिडीमा आइपुगेँ म। विनिताकै कारणले त म यो जेलको चिसो छिडीमा मच्छेडका धुनहरूसित रमाउँदैछु भनेर मैले कहाँ भन्छु। यो मेरो काल्पनिक कथा हो, यो चाहिँ लेखेको हो, यसरी लेखिरहेको छु यो, तर वास्तविकता चाहिँ होइन नि हजुर। फेरि वास्तविकतातिर नजान्नु होला। मेरो लेखाइमा कमी कमजोरीहरू धेरै छन्, म लेखक पनि होइन। आफूले आफूलाई खुसी राख्न प्रयास गर्छु। म निदाउन जब सक्दिनँ नि, आफ्नै यस्तै आवाज कानमा लाएर सुत्छु नि, यस्तो मस्त निद्रा लाग्छ। तपाईँलाई नि निद्रा लागेन भने रामजी शाहीलाई सर्च गर्नुहोस्, यस्तै 20-25 मिनटका 26 मिनटका भिडियोहरू छन्, कानमा हेडफोन लगाएर सुन्नुहोस् अनि त्यसपछि सुत्नुहोस्, निद्रा लाग्छ। अब मनमा धेरै सोचेर मनमा कुरा खेलाएर घरि यता फर्किने घरि उता फर्किने गरेर सुत्नु भन्दा निद्रै लाउन्न नि हजुर। दुइटै कानमा नि यसरी हेडफोन हुन्छ नि, हेडफोन के यसरी लगाउनु, अर्को कानमा नि यसरी लगाउनु, अनि त्यसपछि सुत्ने बेला शरीरलाई असर कुनै यो पाखुरा यो पाखुरा यसरी नसुत्नुहोस्। शरीरका कुनै पनि अङ्गहरूलाई धेरै दबाएर एकछिनपछि पाटिने निधाउने गरेर नसुत्नुहोस्। भर्सक शरीरलाई एकदम फिजिकल छोडेर सुत्नुहोस्, कानमा चाहिँ लगाउनुहोस्, अनि त्यसपछि सुत्यो भने नलागेको निद्रा पनि लाग्छ, मनमा कुराहरू खेल्दैनन्, कथामा डुबिन्छ, त्यसपछि निद्रा लाग्छ। निद्रा पुग्यो भने हजुरहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, अनि आगामी दिनहरूमा आइपर्ने हर समस्यासँग लड्न सक्नुहुन्छ। जब मान्छे निरोगी बन्छ अनि आफ्ना हर समस्यासँग लड्न सक्छ, मानसिक कमजोर बन्दैन मान्छे, अनि सबै चिजसँग सामना गर्न सक्छ। जब आफू भित्रैबाट बिरामी बन्छ अनि गाह्रो हुन्छ फेरि बाँच्न, समस्यासँग जुझ्न गाह्रो हुन्छ। म यति बेला अजरबैजानको बाकु सहरको एउटा डेरीमा काम गर्दा गर्दै समय बिताउनका लागि भिडियो बनाउँदैछु। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। मैले यहाँको दृश्यलाई अलिकति घुमाएर देखाउँछु क्यामेराले, अनि त्यसपछि भिडियोलाई पनि क्लोज गर्छु। मैले युट्युबमा अपलोड गर्छु। अपलोड गरेको भिडियो तपाईँले पनि हेर्न सक्नुहुन्छ। मेरो भिडियो सार्वजनिक हुन्छ। हस् त दर्शक नमस्ते, आराम रही आरामको शुभकामना। के छ हालखबर? सन्चो बिसन्चो? यदि भिडियो हेर्नुभयो भने, पुरा हेर्नुभयो भने कहाँबाट हेर्नुभयो, कसरी हेर्दै हुनुहुन्छ भनिदिनु होला है। दर्शक नमस्ते, आराम रही आरामको शुभकामना। अब हामी पछाडिको दृश्यलाई अवलोकन गर्छौँ। क्यामेरा यसरी घुमाउँछु यी।
केपी बाले बिजुलीले पङ्खाबाट बिजुली, हावाबाट बिजुली निकाल्छु भन्नुभएको थियो अरे नि। हो, त्यो पङ्खा यहाँ यसरी हावा निकालेको छ पङ्खाबाट। अनि यतातिर गाउँ छ, यी अजरबैजानको गाउँ। त्यही के पङ्खाले निकालेको।